आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ ज्योतिष गुरु सोम प्रसाद नेपालज्यू, जुन उहाँले एक वर्ष अगाडि नै केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डपछि भन्नुभएको थियो, उहाँको भविष्यवाणी लगभग मिल्न गएको छ। यसै विषयलाई आज केन्द्रित बनाएर हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद तपाईँलाई अनि तपाईँको मिडियाको माध्यमबाट सुन्नुहुने हेर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिकै भन्नुपर्छ।
अहिले अब देशको राजनीति यहाँले कसरी हेरिरहनु भएको छ? अब
यो 2064 पछिको एउटा परिवर्तनको नाममा देशलाई अप्ठ्यारो पर्ने किसिमका जुन गतिविधिहरू भए, कुनै विदेशी शक्तिले बन्दुक बोकाइदिएको जुन शक्ति हो, त्यो शक्तिको आज अवसान लगभग भइसकेको छ। त्यस कारणले गर्दा यो हाम्रो संविधान जुन बनियो, संविधान बन्दा पनि कति कुराहरू मिलेका थिएनन्। नेपालको यही संविधान बमोजिम सरकार बनाउँदै जाँदा कहिले पनि स्थिर सरकार हुन पाएन। त्यस कारणले गर्दा अब यी राजनीतिक दलहरू पनि वाक्क दिक्क भए। अब के गर्ने त? यसै गरी कोही 6 महिनामा फेरिने, कोही 4 महिनामा फेरिने, कोही 1 वर्षमा फेरिने, बढीमा बढी 1.5 वर्ष हेर्नु चाहिँ 5 वर्ष त कम्तीमा काम गर्न पाउनुपर्छ। त्यस कारणले गर्दा यो परिस्थिति हामीलाई 2046 सालपछिदेखि पनि पटक्कै चित्त बुझेको थिएन। कुन शक्तिले, कुन प्रभावले नेपाली राजनीतिक दलका नेताहरू यो कुरालाई किन बुझ्दैनन्? यस्तै तरिकाले
हजुर, जुन अहिले अब हजुर यहाँ अब यो राजनीति चलिरहेको छ होइन, जुन अहिले अब नेपाली काङ्ग्रेस र एमाले अब रातको 12 बजे जनताहरू सुतिरहेको बेलामा उहाँहरूले सहमति गर्नुभएको छ होइन, यो राष्ट्रको लागि जुनै पनि कुरा राति नै सिग्नेचर गरेर सहमति गर्नुपर्ने कुरा चाहिँ के जस्तो लाग्छ गुरु राजनीतिमा यहाँले?
अब कुनै पनि कुराहरू भनेको के छ भने अब दिउँसोमा बढी हल्लाखल्ला हुन्छ, राति भएदेखि मान्छेहरू सबै आफ्नो आफ्नो ओछ्यानमा आराम गरिराखेकै हुन्छन्। त्यो मौकामा चाहिँ केही गर्नुपर्छ भनेर राति नै भएको हो।
अब धर्मनिरपेक्षता गर्ने बेला नि यस्तै गर्ने हो होइन? हजुर
त्यो भएको हुनाले जनताले हल्लाखल्ला गर्न नपाउन्, सीमित व्यक्तिलाई थाहा होस्। धेरै जनताहरू भनेको चाहिँ आरामले सुतिरहनुन्, आनन्दले उनीहरू निदाउन्, हामी आफ्नो काम गर्ने छँदैछौँ, तिमीहरूको काम भनेको सुत्ने हो, सुतिराख भन्ने एउटा बुझाइ पनि हुन्छ। त्यस कारणले गर्दा यो हल्लाखल्ला नहोस्, व्यापकता नहोस् होइन। अब जस्तो मानिलिउँ दिउँसोको 12 बजे गर्न खोजेको थियो भने के हुन्थ्यो? तपाईँहरू जस्तै पत्रकारहरू पनि बेसमारी जानुहुन्थ्यो होला, कहाँ के हुँदैछ कसो हुँदैछ भनेर तपाईँहरूको पनि अब क्यामेराहरू तेर्सिन्थ्यो होला नि होइन। त्यस कारणले गर्दा धेरै हल्लाखल्ला हुन्छ, हल्लाखल्ला धेरै भयो भने काम नहुन पनि सक्छ भनेर पनि हो।
गुरु, अहिले त अब संविधान पनि परिवर्तन गर्ने भन्ने कुरा पनि आएको छ होइन। अब एमाले र नेपाली काङ्ग्रेसले संविधानलाई पनि केही चेन्जफेन्ज गर्ने भनेको छ, अनि यो अब सम्भव होला त यी कुराहरू?
यो सम्भव हुन्छ किनभनेदेखि यी दुईटा दलले यो देशको अस्थिर राजनीतिलाई राम्रो तरिकाले बुझेका पनि हुन्, भुक्तभोगी पनि हुन्। अरू सानातिना ती भुरे टाकुरे दलहरू छन्, यिनीहरूले पनि देखेकै हुन्, बुझेकै हुन् र उनीहरू पनि कस्तो भयो भने आज कुन पार्टीमा छ, भोलि कुन पार्टीमा छ, यिनीहरूलाई पनि जनताले विश्वास गर्न सकेनन्। त्यस कारणले गर्दा स्थिर सरकारको लागि भनेको भुक्तभोगी दुईटा दल त हुँदै हुन्। त्यसमा पनि साना दललाई पनि कस्तो भने जनताको नजरमा यिनीहरू त जे पनि गर्छन्, पैसाको लागि जे पनि गर्छन्, शक्तिको लागि जे पनि गर्छन् भन्ने हिसाबको जुन एउटा नेगेटिभ जुन जनताको विचार हो, त्यसलाई चिर्नको लागि भए पनि यो जे भएको छ यो ठिक भएको छ। तर यो ठिक भएको कुरा चाहिँ के भने जनताको हितमा हुनु पर्यो होइन, पार्टीको हितमा मात्र होइन, कार्यकर्ताको हितमा मात्र होइन, देशको हितमा हुनु पर्यो। देशको हितमा भएमा त संविधान संशोधन हुनुपर्ने नै थियो। कसरी चलो? किनभने 64 पछिका जन्य अस्थिर राजनीतिहरू हुन्। यी कुराहरू भनेको पटक्कै चित्त नेपाली जनतालाई बुझेको थिएन। अब बोलौँ भने एउटा दुईवटा व्यक्तिले बोलेको कुरा कसले सुन्थ्यो र? त्यस कारणले गर्दा यिनै दुईवटा पार्टीले भुक्तभोगी भएर यो कुरा गरौँ भन्ने लागेको थियो। यही मौकामा भनेको हाम्रा अहिलेका प्रधानमन्त्री जो हुन्, यी प्रधानमन्त्रीले यो पछाडिको समयमा उत्पातै गरे गर्न पनि, किनभने बाँदरले एउटा रुखबाट फालानेर पल्लो रुखमा जान्छ, जिस्क्याउँछ, फेरि पल्लोबाट उल्लोमा आउँछ, फेरि जिस्क्याउँछ, सबभन्दा ठुलो सङ्ख्यालाई हेपेको छ, मजाक गरेको छ। यसको परिणाम भनेको उसैले खानु परेको छ।
जताबाट हुन्छ उसलाई नै प्रधानमन्त्री खानु पर्यो।
विश्वमा काहीँ नभएको घटना भनेको नेपालमै हुनु परेको छ। यसमा यी दुईवटा पार्टीहरू पनि नामर्द भएर किन बसे? नेपाली काङ्ग्रेस किन नामर्द भयो? एमाले किन नामर्द भयो? यो नामर्दीपन भनेको कहिलेसम्म यिनीहरू देखाउँछन् होला भन्ने लागेको थियो। धन्न यिनीहरूलाई बुद्धि आएछ र यिनीहरूले बेलैमा सोचे यो हुनुपर्ने थियो, भयो, ठिकै भयो।
अब यो दुईटा पार्टीमा पनि अब प्रधानमन्त्री खानको लागि अझै फाइनल भइसकेको छैन पनि भन्छन् होइन, अब कतै भइसक्यो पनि भन्छन्, के लाग्छ गुरु हजुरलाई?
अलिकति के छ भने कानुनी छिद्र, अलिकति केही असहजता होइन। कानुनी छिद्र भनेको जस्तै अब संविधान एकबाट कि दुईबाट कि तिनबाट कि भन्ने जुन कुरा छ नि, कानुनी क्षेत्रबाट अहिले जुन प्रधानमन्त्री केपी ओली बन्ने भन्ने कुरा पक्का भयो। अब मैले भनेको कुरा के हो त भन्दा उहाँको कुण्डली हेरेर हो। त्योभन्दा पहिले भनेको सङ्कटको समय थियो, सङ्कटको समयमा उहाँ रोगी हुनुभयो, किडनी फेर्नु पर्यो, राजनीति हिसाबमा पनि अलिकति केही असहजता हुँदै हुँदै आयो। जब यो विगतको 2080 सालको मङ्सिरपछि अब चाहिँ सङ्कटको समय केपी ओलीलाई सकियो है भनेर मैले भनिदिएपछि त्यहाँबाट केपी ओलीले अब सङ्कटको समय छैन, तर यो बिचमा के छ भन्दाखेरि थोरै कानुनी पाटोमा चाहिँ के अप्ठ्यारो अडचन काहीँ न काहीँ ल्याउन सक्छन् कि भन्ने एउटा सम्भावना छ। जस्तै अहिले के छ भने अबको प्रधानमन्त्री बन्ने भनेको दुईबाट कि तिनबाट भन्ने हिसाबमा एउटा अलिकति कानुनी क्षेत्रको कुरा गर्न खोज्दैछन्, केपी ओलीलाई नहोस् भन्नका लागि गर्न खोज्दैछन्। अब केपी ओली नै हुनुपर्छ भनेर के भने म त एउटा के भनेदेखि हिन्दू धर्ममा आस्था राख्ने व्यक्ति, अब कम्युनिस्टको सरकार यो अलिकति धर्मलाई नमान्ने हिसाब भएको हुनाले म त्यो पार्टीको त पक्कै पक्कै हुँदै हुन्न है। त्यस कारणले गर्दा यो केपी ओलीको चाहिँ के भने एमालेको रहेछ कि भन्ने नलागोस्, अर्थ नलागोस् है।
धार्मिक हिसाबले चाहिँ के देखिन्छ भन्न खोजेको? हजुर
त्यस कारणले गर्दा यो जे भयो अहिले नेपाली जनतालाई साँच्चै यिनीहरूले विवेक पुर्याउँछन् भने संविधान संशोधन हुनैपर्छ। त्यो प्रत्यक्ष 275 छ नि, यसमा भनेको प्रत्यक्षमा हुनुपर्छ। समानुपातिक भनेको पहिले राखे ठिक छ, संविधान बनाउने बेलामा सबैलाई समेटौँ भने राखे त्यो आफ्नो ठाउँमा छ। जब संविधान बनिसकेपछि अब त्यो कुरा राख्नु हुँदैन थियो, त्यो हटाउनु पर्थ्यो। तल्लो तह भनेको प्रतिनिधि सभा भनेको प्रत्यक्ष हुने हो। अब समानुपातिको लागि त राष्ट्रिय सभा छँदैछ नि त। त्यस कारणले गर्दाखेरि यो तल्लो तहमा हेर्नुहोस् त, हामीले देख्यौँ नि कानुन बनाउने ठाउँमा कहीँ भाँडा मोल्दै गरेका मान्छे है, कहीँ खेत जोत्दै गरेका मान्छे आएर भनेका बोलेका छन्। के हो कानुन, के हो नियम, के हो संविधान, के हो ऐन, केही पनि थाहा छैन है। अब बोल्न पनि राम्रो तरिकाले सक्दैन। त्यस्ता व्यक्तिहरू कानुन बनाउने ठाउँमा बसेको, समानुपातिकबाट आएको त्यस्तो व्यक्ति पटक्कै सुहाएको थिएन, सम्भव पनि थिएन। ती व्यक्तिलाई हामीले साँच्चै राजनीति प्रश्न गर्ने हो भने, कानुनी प्रश्न गर्ने हो भने ती जवाफ दिन सक्दैनन्। त्यस कारणले गर्दा उनीहरूलाई के छ भनेदेखि एउटा समानुपातिक जुन हो त्यो ठाउँ भनेको राष्ट्रिय सभामा बनाउने। अहिले जे कुरा उठेको छ त्यो कुरा ठिक छ, 275 प्रत्यक्ष हुनुपर्छ। अनि त्यसपछि अर्को कुरा के हुनुपर्छ भनेदेखि अहिले 3% थ्रेसहोल्ड छ नि, हो यसलाई के भने बढाएर 10% पुर्याइदिनु। अनि कुनै पनि किसिमका दलहरू आए भने 10% पुर्याउन सक्दैनन्, नसकेपछि एउटा यो पाटो भयो होइन। अनि दुईवटा दलले बहुमत पाउने कुरामा कि काङ्ग्रेसले सरकार बनाउँछ कि एमाले बनाउँछ। अनि अर्को भनेको एमाले भनेको टु पार्टी सिस्टम, त्यो पनि राम्रै लाग्छ। किनभनेदेखि अब कम्युनिस्टहरू, कम्युनिस्ट सिद्धान्तका जति व्यक्ति छन् त्यो एकाकार भनेको एमालेमा हुन्छन्। त्यसपछि प्रजातान्त्रिक शक्ति भनेको जो जो छन् ती भनेको काङ्ग्रेससँग सम्बन्धित हुन्छन्। टु पार्टी सिस्टम भनेको पनि त्यो राम्रै हुन्छ। किनभनेदेखि दुईवटा समुद्र नेपालमा बग्यो भने अब कि त भनेको एमाले राम्रो गरेन भने काङ्ग्रेस सरकारमा आउँछ, काङ्ग्रेसले राम्रो गरेन भने एमाले सरकारमा आउँछ, कम्युनिस्टहरू आउँछन् भनौँ न। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूको एकता अनि प्रजातान्त्रिक शक्तिहरूको एकता दुई पार्टी सिस्टम भयो भने सबभन्दा राम्रो होइन। त्यसो सम्भव भएन, कुनै विदेशी शक्ति अथवा यहाँका नेताहरूले पनि त्यो कुरालाई सम्भव छैन भन्यो भने
गुरु, अनि यो अब बहुदलीय व्यवस्थामा त दुई ठुला दलहरू एउटै पार्टीमा मिसिनु भनेको जनताको लागि घातक हो, यसले विकास हुँदैन भन्ने कुरा पनि गरेका छन् नि त विद्वान वर्गले।
त्यो एकदम स्वाभाविक कुरा हो। किनभने जहिले पनि विपरीत पार्टीहरू भनेको चाहिँ प्रतिस्पर्धा कसको हुने, कि एमालेको हुने, एमाले काङ्ग्रेससँग, काङ्ग्रेस एमालेसँग, यो स्वाभाविकै हो। तर इमर्जेन्सी अवस्था, देशलाई केही गर्नु पर्यो भने त्यो अवस्थामा भनेको चाहिँ सबै मिल्नुपर्छ। दुईवटा पार्टी शक्तिशाली पार्टी त होइन कि सबै टोटल पार्टी मिलेर संविधान संशोधन गरेर संविधानलाई सही ठाउँमा ल्याएर त्यसपछि जब संविधान संशोधन हुन्छ नि, अब त्यसपछि भनेको चाहिँ सर्लक्कसितले चाहिँ आफ्नो आफ्नो हिसाबले गए भयो। तर अहिले अब आउने चुनावसम्म भनेको यी दुईवटा पार्टी सँगै जाउन्। किनभनेदेखि साना पार्टीहरूले भनेको प्रचण्डले यस्तो किसिमको उत्पात र उथलपुथल गरे कि कहिले काङ्ग्रेसलाई धोका दिने, कहिले एमालेलाई दिने, कहिले फेरि काङ्ग्रेसलाई दिने, फेरि एमालेलाई दिने, म रहन्जेलसम्म उथलपुथल भइरहन्छ भन्ने होइन। यस्तो परिस्थिति भनेको प्रधानमन्त्री जस्तो व्यक्तिले यस्ता शब्द बोल्नु भनेको लाज हुनुपर्ने, अप्ठ्यारो हुनुपर्ने। हामीले त कसरी सम्मानित भनेर कसरी भन्नु पनि हुन त हामीले पदलाई भनेको व्यक्तिलाई भनेको होइन। त्यस कारणले गर्दा एउटा सम्मानित ठाउँमा बसेको व्यक्तिको पनि अलिकति ओज हुनुपर्छ, अलिकति मैले के बोल्दैछु भन्ने कुरा हुनुपर्दछ। यो अति नै भएको थियो। त्यस कारणले गर्दा जे भयो ठिक भयो, तर यो हुनु पर्यो के भने जनताको पक्षमा हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो। के के कुराहरू नेपालमा भनेको अस्थिर भएका छन्, समाज कसरी यहाँ भाँडिएको छ, कसरी बिग्रेको छ, धर्म निरपेक्षताका नाममा जसरी धर्मान्तरण भइरहेको छ, यो कुरालाई पनि अब संविधान संशोधन हुँदा यो कुरा पनि विचार पुगोस्। सङ्घीयताको बारेमा देशले थेग्नै नसक्ने खर्च भयो, यसको बारेमा पनि संविधान संशोधन हुनु अनिवार्य थियो। गणतन्त्रको बारेमा पनि उनीहरूले पक्कै बुझेकै छन्, त्यस कारणले गर्दा यो अनिवार्य हुनुपर्ने थियो। ढिलो भयो, जे भए पनि अहिले बल्ल एक ठाउँमा आए। अब संविधान संशोधन हुनुपर्छ, हुन्छ पनि, तर यिनीहरू नेपाली जनताको अनुहार हेरेर संशोधन गरून्, विदेशी प्रभुको अनुहार हेरेर संशोधन नगरून्। त्यसो भयो भने नेपाली जनताको संविधान संशोधनको ताली सबैले बजाउँछन्।
अब नयाँ पार्टीहरू चाहिँ अब भनौँ न नयाँ पार्टीहरू
राष्ट्रिय सरकारमा त सबै आउने कुरा छँदैछ होइन, कसैले आउँदैन भन्।
स्वतन्त्र जाँदा हुन्छ या हुँदैन, के छ स्वतन्त्रलाई कस्तो हेरिराख्नु भएको छ? स्वतन्त्र पार्टीको भाँड भैलो पनि देखिराख्नु भएको छ।
यो स्वतन्त्र जुन एउटा विद्यार्थी भाँडभैलो देखिएको छ, अलिकति त्यही हो क्या। पहिलेका नेताहरूले भन्थे नि, अब यो राजनीति पृष्ठभूमि नभएको पार्टीहरू उरन्ठेउला केटाहरू है, यी उरन्ठेउला केटाहरूले राजनीतिको गहिराई राम्रो बुझेका छैनन्, त्यस कारणले गर्दा आइहाले। अलिकति के भनेदेखि लोकप्रियताको जुन एउटा मत हो त्यो पाए, तर सङ्गठन छैन, नभएको हुनाले उनीहरूको आज खस्किने परिस्थिति भएको छ।
त्यो लोकप्रिय
यिनीहरूले यो बेलामा संविधान संशोधनमा भाग लिएनन् भने यिनीहरू के छन् भने यिनीहरू पनि नेपालको हितको लागि काम गर्ने रहन्छन्, यिनीहरू पनि कसैको इसारामा काम गर्ने रहेछन्, नेपाली जनताको लागि त खोइ त नभएदेखि संविधान संशोधनमा किन भाग लिएनन् भन्ने यिनीहरूलाई प्रश्न रहन्छ। यिनीहरूले नलिनु भनेको यिनीहरूले आफ्नो खुट्टामा बन्चरो हान्नु हो, यिनीहरूले भाग लिनुपर्छ, लिएको राम्रो हो।
अहिले जुन अब प्रधानमन्त्रीहरू त पुरानै अनुहार भएका आउने छन्, अब मन्त्रीहरू चाहिँ कस्ता बनाउनु पर्ने छ नेपाली काङ्ग्रेस र एमाले या सरकारमा जाने व्यक्तिहरूले चाहिँ कस्तालाई चाहिँ मन्त्री बनाउनु पर्छ जस्तो लाग्छ? पुरानै अनुहार आउने या नयाँ ल्याउनु पर्छ?
हजुर, अब के छ भनेदेखि अहिलेसम्म जति देखिएका नेताहरू यी बुढा नेताहरूले देश बिगारे, खालि बुढा नेताहरू नै हुन्छन्, बाठा व्यक्ति मात्रै मन्त्रीहरू हुन्छन् भन्ने जुन किसिमको यी दलहरूलाई नेपाली जनताको जुन आरोप र यथार्थ छ नि, यो कुरालाई चिर्नको लागि नयाँ नयाँ युवक अनुहारहरू आउनुपर्छ। किनभने कन्ट्रोलमा त उनीहरू छँदैछन् होइन, मुख्य ठाउँमा भनेको त माथि कि केपी ओली हुन्छन् कि शेरबहादुर देउवा हुन्छन्, मेन त उनीहरू भइ नै हाले। तर जनतालाई एउटा के भने ठिक छ, युवाहरू पनि आउँदैछन् है, युवाहरू आएको राम्रो, युवाहरू केही गर्न सक्छन्, धेरै खट्न सक्छन्, जोस जाँगर पनि हुन्छ, योजना पनि हुन्छ भन्ने हिसाबमा नेपाली जनताको जुन युवाहरू आउन् भन्ने जुन चाहना हो, यसमा भनेको नेपाली काङ्ग्रेसले पनि युवा पठाओस्, ती पहिले टेस्ट भइसकेका व्यक्ति नपठाओस्, एमाले पनि त्यस्तै के भने नयाँ नयाँ युवाहरू पठाओस्, ती टेस्ट भइसकेका व्यक्तिहरू नपठाओस्, नयाँ नयाँ अनुहार पठायो भने यी दुईटै पार्टीलाई भनेको जनताले जे गर्दैछन् ठिक गर्दैछन् है, अहिलेसम्म चाहिँ बिगार्दै आएका भए तापनि अहिले आएर चाहिँ अलिकति चेत खुलेछ नि, अहिले त ठिकै गरे, राम्रै गरे भन्ने हिसाबको यिनीहरूले भन्ने पाउँछन् र यसबाट उनीहरू जस पाउँदै जान्छन्, अलिकति विश्वास बढ्दै जान्छ, विश्वासको सङ्कट घट्दै जान्छ।
मती सुध्रिएछ भन्ने कुरा, मती सुध्रेछ भन्लान् जनताले होइन? भनिसकेपछि अबको दिनमा चाहिँ अब हजुरले कस्तो देख्नुभएको छ? संविधान लेख्ने बेला पनि मध्यरातमा पुग्छ होइन? अनि तपाईँको चाहिँ यो अहिले पार्टीका सहमति पनि मध्यरातमै भइराखेका छन्। नेपालमा यो मध्यरातमा हुने चाहिँ विदेशीको इसाराले फोनले मध्यरात पुर्याएको हो या चाहिँ नेपाली जनताका चाहिँ शीर्ष अध्यक्षहरूले चाहिँ पुर्याएका हुन् जस्तो लाग्छ?
यो के छ भने यिनीहरूले भनेको सबभन्दा सहज समय भनेको मध्यरातलाई माने, दिउँसो हुँदा बढी हल्लाखल्ला हुन्छ, मध्यरातमै सटाकसुटुक काम गर्नुपर्छ भन्ने हिसाबको यो पहिले जे बानी भयो राति गर्नुपर्छ भन्ने बानी पऱ्यो नि, बानी परिसकेपछि त्यही बानी लागेको हो। त्यस कारणले गर्दा राति गर्दा उनीहरूले कति कुराहरू भनेको उनीहरूका गोपनीयता हुने भए, बाहिर धेरै थाहा नहुने भयो, हल्लाखल्ला नहुने भयो। त्यस कारणले गर्दा राम्रो काम त राति गरे पनि केही फरक परेन कि रातिले नि खराब गर्छ भन्ने त होइन, राम्रो कामको लागि फरक परेन। तर के भने राम्रो काम चाहिँ हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो, संविधान संशोधन हुनुपर्ने आवश्यकता थियो। जे भए पनि ढिलो भयो, ठिकै छ, तर अब चाहिँ एकदम विचार गरी गरी यी दुईवटा पार्टीले नेपाली जनताको निराशा, यिनीहरूप्रति जुन एउटा निराशा जुन पोखेका छन् जनताले, त्यो कसरी चिर्ने त?
हजुर
आखिर दुईवटा समुद्र त यिनै हुन् होइन, एउटा समुद्र काङ्ग्रेस हो, अर्को समुद्र भनेको एमाले नै हो। त्यस कारण यी दुईवटा समुद्रले जनताको भावनालाई बुझुन्, विदेशीको भावना होइन, जनताको भावना बुझुन्।
हजुर।
यसैमा यिनीहरूलाई नेपाली जनताले साथ दिइरहन्छन्।
अहिले जुन अब भनौँ न अब यो चाहिँ सरकार बन्दै गर्दाखेरि हल्ला सुन्दै गर्दाखेरि अहिले बजार भाउ पनि हिजोबाट अकासिएको कुरा आइराखेको छ होइन? एउटा नुनको 1 किलोको नुनको प्याकेटमा 5 रुपियाँ बढेको छ भने चिनीमा 1 किलोमा 25 रुपियाँसम्मको हाराहारी महँगी बढिराखेको छ मन्त्रीहरूले राजीनामा दिँदै गर्दाखेरि। के यसलाई के मान्नुहुन्छ हजुरहरूले?
यो के छ भने नेपाली नेताहरूलाई बदनाम गराउनुहुन्छ भने जस्तै देश भनेको नेताहरूले मात्र देश चलाउँदैनन्, कहिलेकाहीँ भनेको अरू माफियाहरू हुन्छन् नि, माफियाहरूले के छ भने यो नेताहरूलाई तिनीहरू भनेको तिनीहरूको कस्तो सिद्धान्त सूत्र हुन्छ भने, जस्तै तपाईँलाई मैले अमेरिकाको राष्ट्रपतिले उसले आफ्नो विवेक मात्र प्रयोग गर्न पाउँदैन, त्यहाँको जुन एउटा जुन छ CIA अथवा भनौँ त्योसँग सम्बन्धित जुन कुराहरू छन् उसका कुरा काटेर त्यहाँको राष्ट्रपतिले पनि आफ्नो मनोमानी काम गर्न पाउँदैन।
व्यापारी माफियाहरू पनि मिलेका छन्।
त्यस्तै के भनेदेखि नेपालका नेताहरूले पनि आफ्नो विवेकले मात्र होइन, यहाँ भित्री भित्री जुन शक्तिहरू छन् यिनीहरूले के छन्, जस्तो मानिलिनु अहिलेका नेतालाई नराम्रो देखाउनु छ भने बजार भाउ बढाएर बदनाम गराउन खोज्छन्। यी नेतालाई राम्रो देखाउनु छ भने बढेको बजार भाउ 1 रुपियाँ भए पनि घटाएर राम्रो देखाउन चाहन्छन्। यिनीहरूको जुन यो माफिया हुन् यिनीहरूको उद्देश्य के हो त? अब बन्ने सरकारलाई नराम्रो नेपाली जनताको नजरमा देखाउनु हो कि राम्रो देखाउनु हो? यो बमोजिम भनेको उनीहरूले भाउ घटाउने र बढाउने काम गरिरहन्छन्।
अहिले जुन प्रचण्ड सरकार चाहिँ ढल्नुको कारण चाहिँ के रहेछ भन्ने कुरा पनि आइरहेको छ। सञ्चार माध्यमहरूमा चाहिँ जुन भाउजूहरूलाई चाहिँ समाउने केस आइसकेपछि सञ्चार माध्यमहरूले प्रसारण गरिसकेपछि अहिले जुन एमालेका चाहिँ मन्त्रीज्यूहरूले चाहिँ राजीनामा दिइसकेपछि चाहिँ सिआइडीले चाहिँ यो हामीले चाहिँ कुनै पनि भाउजूहरूलाई चाहिँ समाउने कुनै पत्र हामीले तयारै गरेको थिएन, यो सञ्चार माध्यमहरूले चाहिँ झुटो न्युज लेख्यो भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो के छ भनेदेखि कुनै कुनै एउटा पार्टी छ, त्यो पार्टी भनेको चाहिँ धेरै ठाउँमा भनेको एउटा यस्तो किसिमको स्टन्टबाजी गरेर होइन, जुन कुरा तयारी छैन त्यो कुरा पनि हुँदैछ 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 गर्दैछ भनेर भोलि भविष्यको लागि आउने 84को लागि भनेको चाहिँ त्यो राम्रो देखाउनको लागि उसले स्टन्टबाजी गर्छ, हल्लाखल्ला गर्छ। हल्लाखल्ला भनेको चाहिँ के छ भने बेला बेलामा प्रहरीहरूले होइन सिआइबीहरूले चाहिँ त्यसको खण्डन गर्दै आएका छन्। यो कुरा होइन है, हाम्रो केही पनि थिएन, यो बेकारमा हल्ला भएको भन्ने हुन्छ। कुनै पार्टीका समर्थकहरू जुन छन् तिनीहरू ठाउँ ठाउँमा भनेको के छ भने मोबाइलमा बसेर कम्प्युटरमा बसेर चाहिँ यस्तो किसिमको अफवाह बढाइदिन्छन् कि हाम्रो हिरोले, हाम्रो भगवान्ले यसो गर्दै थियो, यसलाई गर्न नदिएको हो, आउने चुनावमा त भने 2/3 नै दिनुपर्छ भन्ने किसिमको एउटा सन्देश दिनको लागि गरेका हुन्छन्।
हजुर, भगवान्लाई त ढुङ्गा लाग्यो नि होइन पार्टीले।
हजुर, अब भगवान्का भक्तहरू त बाँकी छन्, अब भगवान्लाई चाहिँ अप्ठ्यारो छ, अब भगवान् भक्तहरूले कति बचाउन सक्छन्, तर हल्ला खल्लाको ती भक्तहरूले पनि बचाउन गाह्रो हुँदो रहेछ। किनभने बचाउन सजिलो थियो भने आज परिस्थिति हुँदै यस्तो अप्ठ्यारो हुँदैन थियो भगवान्लाई। त्यस कारणले गर्दा भगवान्का भक्तहरू पनि अलिकति बढी नै राजनीति नबुझिकन उदण्ड भएका हुन् कि भन्ने लाग्छ। हामी त कसैका पनि विरोधी पनि होइन, सपोर्टर पनि होइन। राम्रो काम गरे सबैका सपोर्टर होइन, गल्ती काम गरे हामी सबैका विरोधी। काङ्ग्रेसले पनि गल्ती गर्दा उसको विरोधी, एमाले, रासोपा, राप्रपा जोसुकै होस् होइन, नराम्रो काम गर्दा हामी विरोध गर्छौँ नि गर्छौँ, राम्रो काम गर्दा सपोर्ट सबैको हामी गर्छौँ नि। तर हामी कसैलाई पनि भगवान् मान्दैनौँ। सही काम गरे भने सबैलाई राम्रो मान्छौँ, राम्रो काम गरेन भने हामी विरोध गर्छौँ। त्यो गर्नु स्वाभाविक कुरा पनि हो। र अब कसैले भनेका कसैका भक्तहरूले भगवान्लाई बचाउने सक्दो हल्लाखल्ला गरे, भयङ्कर गरे, तर केही पार लागेन, आखिर त्यो हल्लाखल्ला मात्रमा सीमित भयो। त्यस्ता हल्लाखल्लाले मात्र राजनीति चल्दैन।
अहिले जुन प्रकारको अब राष्ट्रिय सरकारमा चाहिँ प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ राजीनामा दिएर चाहिँ राष्ट्रिय सरकारमा तपाईँ पनि आउनुहोस् भनेर चाहिँ गाईगुई नेताहरूले चाहिँ भनेका छैनन्, तर मिडियाहरूले त्यो भनिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? प्रचण्ड र पनि सरकारमा गएर मिल्नुपर्छ अब आउनेमा के जस्तो लाग्छ?
अब के छ भने देशको हित चिताउने हो भने चाहे रासोपा चाहे प्रचण्ड, राष्ट्रिय सरकारमा सबै जानुपर्छ, कोही पनि नछुटाइकन सबै जानुपर्छ। त्यसो गर्दा के हुन्छ होइन, त्यसमा राष्ट्रिय सहमतिको लागि पर्दैन नि त।
भने प्रतिपक्ष नबस्ने
जस्तै तपाईँको यो चुचे नक्सामा राष्ट्रिय सहमति बन्यो नि, सबै पार्टीले दिए नि त। त्यसै गरी के भने राष्ट्रिय सहमतिको लागि कुनै पनि विपक्षी हुनु पर्दैन, राम्रोको लागि है। राष्ट्रिय सहमतिमा देशको राम्रोको लागि सबै एकै ठाउँमा आउने हो, त्यहाँ विपक्षी हुनु पर्दैन, विरोध गर्नु पर्दैन। देशलाई घात हुने कुरा हो भने विपक्षी हुनुपर्छ होइन, देशलाई राम्रो गर्ने कुरा हो भने विपक्षी भइरहनु पर्दैन। सबै आउँदा राम्रो, सबै आएकैमा राम्रो हुन्छ। प्रचण्डको पार्टीलाई पनि राष्ट्रिय सहमतिको सरकारमा आयो भने नै उसलाई राम्रो हुन्छ, बाहिर बसेर उसले पाउनेवाला केही पनि छैन।
भनेपछि सबै गयो भने सबैले मन्त्रीमण्डलहरू बाँडफाँड गरेर खाना पाउने भयो होइन त,
उनीहरूको सिट क्षमता अनुसार केही न केही पाउँछन्, त्यसमा जनताको अलिकति जस पनि त पाउँछन् नि उनीहरूले, भोलि भविष्यको लागि राम्रो पनि हुन्छ नि।
शुद्धिकरण भयो।
त्यो हिसाबमा जानुपर्छ, सबै एक ठाउँमा आएको राम्रो हो।
संविधान चेन्ज गर्न सक्नु पर्यो गएर, नत्र राष्ट्रिय सरकार बनाउनुको मतलब पनि रहँदैन होला नि त।
हो, त्यहाँ सक्नु पर्यो। यसो भने त संविधान संशोधन त जस्तै अहिलेका दुई पार्टी र के राप्रपालाई लिँदा अब 3 सिट पुग्दैन, 3 सिटमा कुनै 3 सिट भएका 4 सिट भएकालाई लिँदा त पुगिहाल्यो होइन।
पुग्छ।
रासोपा नगए पनि पुग्ने भयो, अनि माओवादी नगए पनि पुग्ने भयो नि त। भनेपछि 183 सिट त पुग्ने भयो, 84 कति छ त्यतिमा 2/3 पुग्नको लागि त पुग्ने भयो। तर जनताको नजरमा चाहिँ के छ भने यो संविधान संशोधनको लागि सबै एकै ठाउँमा आयो भन्दा राम्रै हुन्छ होइन। 2047 सालको संविधान फर्काउँदैछन्, हामी चाहिँ यसमा छैनौँ भनेर माओवादीले के देखाउन खोज्छ भने यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हामीले ल्याएको, हामी यसको विरुद्धमा किन जाने भनेर ऊ ठुलो मान्छे हुन, ठुलो पल्टिन
अहिलेको व्यवस्था खारिज गर्नको लागि एमाले र काङ्ग्रेस मिल्यो भनेर माओवादीले दोष लगाइराखेको छ।
हो। उसले के भने भविष्यको लागि बनाउन खोजेको जति बनाए पनि नेपाली जनताले पत्याउँदैनन्। उसका कार्यकर्ता केही सीमित व्यक्तिले बाहेक एकचोटि पत्याइहाले, हेरिहाले, दिइहाले 64 सालमा, अब दिनेवाला छैनन्।
हो,
यिनीहरूले जतिसुकै डम्फु बजाए पनि, जेसुकै गरे पनि माओवादीको पतन
राष्ट्रिय सरकारमा माओवादी गएन भने माओवादी पत्ता साफ भनाइ त्यही हो।
अरू तल पर्छ।
84मा पत्ता साफ हुने भयो।
त्यसको के अर्थ छैन। गए पनि अब यसको लगभग लगभग राजनीति सिद्धिँदै गएको हो होइन। गएन भने पनि यसको उपाय भनेको राजनीतिमा एउटै छ, कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा भयो भने यसको अलिकति सुरक्षित हुनसक्छ कि भन्ने ठाउँ छ।
हजुर,
नभए सिङ्गल सिङ्गल हो भने, आफ्नो आफ्नो पार्टीले लड्ने हो भने सबैभन्दा अप्ठ्यारो अब अहिलेको समय भनेको माओवादीलाई, माकुनेको पार्टीलाई, त्यसपछि भनेको यतापट्टि रासोपालाई पनि अप्ठ्यारो छ।
माओवादीलाई बचाउ, स्वतन्त्र
किन रासोपाले जुन किसिमको हल्ला खल्ला गरो, अहिले पछाडि आएर मुकुल ढकालको प्रतिवेदनले नाङ्गो उदाङ्गो भइहाल्यो।
हो। हो,
त्यस कारणले गर्दा यिनीहरू भनेको राजनीति सिक्नुपर्छ रासोपाले। यो अलिकति बचपन केटाकेटी उरन ठेउलो भए, राजनीति ज्ञान नभएका भए राजनीति सिक्नुपर्छ, परिपक्वता देखाउनुपर्छ, भविष्यमा के हुँदैछ राजनीति बाटोमा भन्ने कुरा बुझ्नुपर्छ, नेपाली जनता कस्तो चाहन्छन् भनेर बुझ्नुपर्छ। जसको सिद्धान्त छैन, एजेन्डा छैन, दर्शन छैन, जनतालाई ढाँटेर मिडियामा प्रचारबाजी गरेर यसरी त राजनीति किन चल्थ्यो र? चलेन नि त, किन कोसिस त गरेको हो, चलेन नि।
हजुर, समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि। अब मेरो नम्बर भनेको यहाँहरूले लिनुहोला, मेरोमा आउँदा चिना हेर्दा, चिना बनाउँदा सही तरिकाले तपाईँहरूलाई फलादेश पनि गर्छु, चिना सही बन्छ पनि। मेरो नम्बर 9849326717 हो। जोसँग छ छैन यदि भने यो नम्बर टिप्नुहोला, फोन गरेर आउनुहोला। धन्यवाद।